श्री हरि जय श्रीमन नारायण। आज म उपस्थित भएको छु चैत्र शुक्ल पक्षमा पर्ने एकादशीको व्रत कथा लिएर। आज यो चैत्र शुक्ल पक्षकी एकादशी कुन नामले विख्यात छिन्, कुन नामले प्रख्यात छिन् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोधिसकेपछि भगवान कृष्णले बताउनु भएको दिव्य प्रसङ्ग लिएर म उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम त 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजसँग सोद्धछन्, हे प्रभु, चैत्र शुक्ल पक्षकी एकादशीको नाम के हो? यी एकादशी किन व्रत गरिन्छ? यो सम्पूर्ण विधिविधान मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले 88,000 शौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, देवकी नन्दनम कृष्णम वसुदेवात्मजम हरिम नमस्कृत्य प्रवक्ष्यामि महापातक नाशनम। महापापलाई नाश गर्नेवाला यो एकादशीको महिमा म तिमीहरूलाई बताउने छु। जुन युधिष्ठिर भगवानले कृष्णलाई सोद्धाखेरि, भगवान कृष्णलाई युधिष्ठिरले सोद्धाखेरि बताउनु भएको त्यो दिव्य युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नाना पापहराणि च। एकादशी महारानीको महात्म्य जो धेरै पापहरूलाई नष्ट गर्नेवाला छ, यो म तिमीलाई बताउँदछु। अष्टादश पुराणेभ्यो विविच्य समोसु महात्मना चतुर्विंशति संख्यानि नानाख्यानेर्युतानि च। 18 पुराणलाई विवेचना गरेर 18 पुराणको सारलाई झिकेर विचार गर्दा कस्तो रहन्छ त यो एकादशीको महिमा भन्ने कुरो आजको यो अध्यायबाट सर्वप्रथम त युधिष्ठिर महाराज भगवान कृष्णसँग सोध्नुहुन्छ, वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत चैत्रस्य शुक्ल पक्षे तो किम नाम एकादशी भवेत्। हे वासुदेव, हे कृष्ण, हजुरले चैत्र पक्षकी चैत्र महिनाकी शुक्ल पक्षकी एकादशीको नाम के हो यो मलाई बताइदिनुहोस् भनेर युधिष्ठिर महाराज सोध्नुहुन्छ। भगवान कृष्ण बताउँदै हुनुहुन्छ, हे युधिष्ठिर, तपाईलाई म यसको महिमा बताउँछु। शृणुष्वैकमना राजन कथमेतां पुरातनीं वशिष्ठो याम कथयत् प्राग् दिलीपाय पृच्छते। हे राजन, म एउटा पुरानो कथा तपाईलाई सुनाउँछु। यही विषयमा पुरानो कथा रहन्छ। कस्तो कथा त भन्दा वशिष्ठ ऋषिका सामनेमा राजा दिलीप गएर सोध्नु भएको कथा। वशिष्ठ ऋषि दिलीपका पुरोहित हुनुहुन्थ्यो। तिनै पुरोहित वशिष्ठ ऋषिका सामनेमा गएर दिलीप राजा दिलीपले सोध्दै हुनुहुन्छ, हे महाराज, भगवान श्रोतुमिच्छामि कथयस्व प्रसादत भाग्ये नैव त्ववसरो प्राप्यते पुण्यदायक। हे भगवान, मलाई सुनाइदिनुहोस्, भाग्यद्वारा प्राप्त भएको यो चैत्र मासे सिते पक्षे किम नाम एकादशी भवेद। चैत्र महिनाको शुक्ल पक्षमा हुने एकादशीको नाम के हो, के गर्नु पर्दछ त, यसको महत्व के रहेको छ मलाई बताइदिनुहोस् भनेर दिलीप राजाले वशिष्ठ ऋषिसँग सोध्दै हुनुहुन्छ। तब वशिष्ठ ऋषि भन्नुहुन्छ, हे राजन, तपाईले अत्यन्त सुन्दर प्रश्न सोध्नुभयो। साधु पृष्ठम नृपश्रेष्ठ कथयामि तवाग्रत। हे नृपश्रेष्ठ, तपाईले अत्यन्त सुन्दर प्रश्न सोध्नु भएको छ, यसैले म तपाईका अगाडि यो एकादशीको महिमा बताउँदछु। एकादशी पुण्यतमा पापेन्ध न दवानल शृणु राजन कथामेतां पापघ्नि पुत्रदायिनी। एकादशी यो आज जुन बताइएको चैत्र पक्षको शुक्ल चैत्र महिनाको शुक्ल पक्षकी एकादशी हुन्। यिनले अनेक पापलाई नष्ट गर्नेवाला, महापापलाई नष्ट गर्नेवाला एकादशी रहन्छन्। यसैले यिनलाई पुरा रत्नपुरे रम्ये कथामेता पापग्निम पुत्रदायिनीम, यिनलाई पुत्रदायिनी पनि भनिन्छ। पुत्रलाई दिनेवाला, सन्तान दिनेवाला एकादशी पनि हुन् भनेदेखि साथसाथमा महापापलाई नाश गर्नेवाला एकादशी हुन्। यसका विषयमा एउटा प्राचीन इतिहास छ, म तिमीलाई सुनाउँछु। कस्तो इतिहास छ त भन्दाखेरि पुरा रत्नपुरे रम्ये हेम रत्न विभूषिते पुण्डरीक मुखा नागा निवसन्ति मदोत्कटाः। अब त्यहाँ एउटा पहिले कुनै समयको कुरो हो, रत्नपुर नाम गरेको अत्यन्त सुन्दर नगर थियो। हेम सुनै सुनले बनिएको त्यो सुन्दर नगरमा एउटा कथा छ, त्यो कथा म तिमीलाई सुनाउँदछु। अत्यन्त पवित्र त्यो नगरमा बसेका रत्नपुर नाम गरेको नगरमा घमण्डले चुर भएको एउटा गन्धर्व बस्दथ्यो।
किन्नर अप्सराहरूले भरिएको रत्नपुर नाम गरेको नगरमा पुण्डरीक नामको राजा राज्य गर्दथे। एकजना राजा थिए रत्नपुरका, जसको नाम थियो पुण्डरीक। त्यहाँ चाहिँ अनेक प्रकारका रत्न आभूषणहरू गन्धर्व अप्सराहरूले सेवित गरिएको सुन्दर नगर। त्यो नगरमा पुण्डरीक नाम गरेका राजा बस्दथे। त्यस नगरमा अत्यन्त राम्री एउटी ललिता नाम गरेकी अप्सरा थिइन्। ललिता नाम गरेकी अप्सरा थिइन् भने यस्तै उनको पतिका रूपमा ललित नाम गरेको गन्धर्व थियो। ललित र ललिता आफ्ना गृहस्थ धर्ममा आनन्दका साथमा रहन्थे। रे माते स्वगृहे रम्ये धनधान्ययुते सदा ललिता यास्तु हृदये पतिर वसति सर्वदा। रेमती स्वगृहे रम्ये आफ्ना घरमा रमण गरेर बसेका थिए। ललिता र ललित, ललिता नाम गरेकी अप्सरा र ललित नाम गरेको गन्धर्व दुईजना विवाह गरेर बसेका थिए। तर कस्तो थियो त भन्दा ललिताले पनि ललित भन्दा परपुरुष कहिल्यै कल्पना गरेनन् अनि ललितले पनि ललिता भन्दा अर्की स्त्री कहिल्यै कल्पना गरेनन्। दुईजना अत्यन्त प्रेमका साथ बस्दथे। प्रेम भावमा डुबेर बसेका यी ललित र ललिता दुईटै हृदयमा तस्य ललिता नित्यं वसति भामिनी एकदा पुण्डरीकाध्या क्रीडन्ति सदसि स्थिताः। अब हृदयमा बसेको त्यो ललितका हृदयमा ललिता बसेकी थिइन्। प्रेम धेरै गर्थे। ललित र ललिता धेरै मिलेका थिए। एक दिनको कुरो हो, तिनै राजाले के गरे त भन्नुहुन्छ भनेदेखि ललितलाई आफ्ना दरबारमा बोलाए। हे ललित, आओ मेरा दरबारमा, आज नाचगान गर्नु छ भनेर गायन क्षेत्रमा प्रवीण भएका ती ललित नाम गरेका गन्धर्वलाई बोलाइयो। गीत गानम प्रकुरुते ललितो दैताम बिना पदबन्देश खल जिह्वो बभुव ललिताम स्मरन। अब यस्ता प्रकारले ती राजाले बोलाएर, पुण्डरीक नाम गरेका राजाले बोलाएर ललितलाई गाउन बजाउन लगाए। ललित पनि राजाको आज्ञा अनुसार आएर राजसभामा बसेर गाउन लाग्यो अनि रमाउन लाग्यो। तर उसको मन पिटिक्कै त्यो गायनमा लागेन। किन? किनकि आज ललिता साथमा थिएनन्। ललिता घरमा छोडेर, ललितालाई घरमा छोडेर एक्लै ललित आएको थियो। यसले गर्दा बार बार ललितालाई सम्झिरह्यो। उसको कल्पनामा बार बार ललिता आइरहन्। ओहो ललिता, ललिताको त्यो उसको छवि उनको दिमागमा, ललितको दिमागमा परिरह्यो। यसले गर्दाखेरि बीचमा गानामा त्रुटि भयो। हेर्नु है, पद बन्देश खलज्यू हो बभुव ललिताम स्मरण। ललितालाई स्मरण गर्दा गर्दै उसको त्यो जिब्रो स्खलित भयो भनेको चिप्लियो, जिब्रो चिप्लियो। बोल्दा बोल्दै गाउँदा गाउँदै पदमा जिब्रो चिप्लियो। मनोभावं विदित्वा स्यः कर्कटो नागसत्तमः पदबन्धच्युतिं तस्य पुण्डरीके न्यवेदयत। अब यो कुरो गाउँदै गरेको मन लगाएर गाइरहेको छैन ललितले। ललितको स्वर त अत्यन्त राम्रो थियो, कहिल्यै भुलिँदैन थियो। आज यसको मन अन्तै छ भन्ने कुरो बुझेर त्यो कुरो चाहिँ कर्कोटकले बुझे। कर्कोटकले बुझ्ने बित्तिकै गएर राजालाई निवेदन गरिदिए, महाराज आज हजुरका सभामा जो गायन गर्दैछ ललित, यसको मनमा अरू नै चिज बसेको छ, अन्तै यसले ध्यान दिइरहेको छ, यसैले तपाईको सभामा गान राम्रो भइरहेको छैन भनेर भनिदिए। यो भन्ने बित्तिकै राजालाई रिस उठ्यो, क्रोध आयो, राजा जुरुक्क उठे। अरे दुष्ट ललित, तैँले मेरो सभामा आएर मेरो अवज्ञा गर्ने, हेला गरिस् तैँले, किनकि मैले तँलाई गान गर्न बोलाएको, तर तैँले मेरो सभामा आएर गान गरिनस्, तेरो मनमा अन्य केही चिज छ, यसैले तैँले मलाई हेला गरिस्, जा तँलाई म श्राप दिन्छु। ससाप ललितम तत्र मदनाच्युत चेतसम राक्षसो भव दुर्बुद्धि क्रव्याद पुरुषादकः। हे ललित, तँलाई म श्राप दिन्छु। कस्तो श्राप दिन्छु त भन्दा त जा गएर राक्षस योनिमा जन्म लि, अथवा त राक्षस भइजा। कस्तो होस् त भन्दा पुरुष साधक, मनुष्यलाई खानेवाला हो। पुरुष साधक भनेको मनुष्यलाई खानेवाला, मनुष्यको मांस खानेवाला राक्षस भइजा भनेर श्राप दिए। यतः पत्नीवशो जातो गायमानो ममाग्रत वचनात् तस्य राजेन्द्र रक्षो रूपो बभूवः। अरे पत्नीको वशमा परेर आफ्नी श्रीमतीलाई बार बार सम्झिएर मेरो नगरमा यहाँ चाहिँ मेरो सभामा गान गर्नेवाला, मलाई उपेक्षा गर्नेवाला त राक्षस भइजा भनेर यस्ता प्रकारले श्राप दिइसकेपछि अब यो चाहिँ तुरुन्त उसकै सामनेमा राक्षस भयो। राक्षस भयो, ठुलो विकराल शरीर भएको, रौद्राननो विरूपाक्षो, दृष्टमात्रो भयंकर बाहु योजन विस्तीर्णौ मुखम कन्दर सन्निभम। अब कस्तो भयो त भन्दाखेरि राक्षस योनिमा परेर यसले चाहिँ अत्यन्त विकराल शरीर भएको, ठुलो मुख भएको, लामा लामा हात भएको, लामा लामा दारी भएको, देख्दै डरलाग्दो त्यस्तो राक्षस योनिमा रौद्र रूप भएको यो ललित भयो। चन्द्र सूर्य निभे नेत्रे ग्रीवा पर्वत सन्निभा नासारन्धे तु विवरे अधरौ योजनार्धकौ। चन्द्र सूर्य जस्ता ठुला नेत्र भएको, पर्वतको जस्तो गर्दन भएको, अनि नासा, यो नासिका पनि अत्यन्त ठुलो नासिका भएको, यस्तो ओठ पनि ठुला ठुला ओठ भएको, ओठ फरफराउनेवाला, देख्दै डरलाग्दो त्यस्तो राक्षस ललित भयो त्यो श्रापले गर्दाखेरि। अनि शरीरम तस्य राजेन्द्र उत्श्रितम योजनाष्टकम, 8 योजन ठुलो शरीर भयो भनेको विशाल काय भएको त्यो ललित भयो। यस्तो देखेर आफ्नो कर्मको फललाई बुझेर विचार गरेर यसले पनि लौ अब मैले राक्षस योनिमा प्राप्त भइसकेपछि के गर्ने, राक्षस भइसकेपछि के गर्ने, छोडेर जान्छु भनेर तुरुन्त त्यो छोडेर उसले त्यहाँबाट गयो। ललिता तमथा लोक्य स्वपतिं विकृता कृतिं चिन्तयामास मनसा दुखेन महतार्दिता। अब ललिताले थाहा पाइन् मेरो पति आज राक्षस योनिमा गएको छ, राक्षस भएको छ भन्ने कुरो ललिताले थाहा पाइन्। ललिताले थाहा पाएपछि मनमा अत्यन्त चिन्ता भयो, पीडा भयो। हा दैव, आज मलाई कुन परीक्षा लिँदै हुनुहुन्छ तपाईँले? हे दैव, हे प्रभु, आज तपाईँका सामनेमा मेरा पतिलाई यो विकृत रूप बनाइदिनु भयो भनेर व्याकुल भएर रुन लागिन्, कराउन लागिन्। किम करोमि को गच्छामि पति पापेन पीडित इति संस्मृत्य मनसा न शर्मं लभते तुषा। किम करोमि, के गरौँ, कहाँ जाउँ, को मे दुःखम व्यपोहयेत, मेरो दुःखलाई कसले बुझिदेला र आज राजाले घमण्डमा परेर मेरा पतिलाई श्राप दिए, यसैले म के गरौँ, म कहाँ जाउँ भनेर व्याकुल भएर ललिता रोइरहेकी छन्। अनि मेरा पतिको कुन पापले गर्दा होला यस्तो भएको, यो गति प्राप्त भयो, अघिल्लो जन्ममा गरेका पापहरूको सञ्चय थियो अथवा के थियो, के पापले गर्दा मेरा पतिलाई यस्तो आपत आइपरो प्रभु भनेर बार बार चिन्तन गर्न लागिन्। मूर्छा परेर भूमिमा ढल्न लागिन्। चचार पतिना सार्धम ललिता गहने बने। अब राक्षस भइसकेको त्यो ललित त जङ्गलमा गयो, राक्षस योनिमा परेको थियो। यो ललित जसै जङ्गलमा गयो, जङ्गलमा गएका आफ्ना पतिलाई देखेर उनी पनि पछि पछि लाग्दै भइन्। त्यो गहन जङ्गलमा निर्जन वनमा गएर ललिता अत्यन्त दुःखका साथमा, कष्टका साथमा आफ्नो जीविका चलाउन लागिन्। बभ्राम विपिने दुर्गे कामरूप सराक्षस निघृण पाप निरतो निरूप पुरुषार्दकः। अब त्यो राक्षस योनिमा परिसकेपछि उसलाई सारा ज्ञानहरू नष्ट भयो। यसैले ऊ जङ्गलमा निर्जन वनमा गएर अनि घुम्न लाग्यो। कहीँ मनुष्यहरू देख्थ्यो भने समातेर खान लाग्यो अनि पाप कर्ममा निरत हुन लाग्यो। चचार पतिना सार्धम पाप निरतो विरूपः पुरुषार्दकः न सुखम लभते रात्रो न दिवा पाप पीडित। अब यसले दिउँसो पनि राति पनि कति बेलै सुख प्राप्त गर्न सकेन। पापले अत्यन्त दुखी भएको आफ्नो पतिलाई देखेर ललिता पनि अत्यन्त दुखी भएकी छन्। ललिताको मनमा अत्यन्त पीडा भएको छ। कदाचित गमद विद्ध शिखरे बहु कौतुके ऋष्यशृङ्ग मुनेस्तत्र दृष्ट्वाश्रम पदम शुभम। यसरी दुखी भएकी ललिता घुमिरहेकी थिइन्। यति नै बेला एउटा पर्वतको शिखरमा उनले अनेक प्रकारका फलफुलहरूले सजाइएको चिज ऋष्यशृङ्ग नाम गरेका ऋषिलाई देखिन्। ऋष्यशृङ्ग नाम गरेका आश्चर्य लाग्दो त्यो क्षेत्रलाई देखेर ललिता दौडिँदै दौडिँदै गइन्। दौडिँदै दौडिँदै गएर ललिताले गएर नमस्कार गरिन् ऋषिलाई अनि भनिन्, प्रभु के हो यो, के को सामग्री तयार गर्दै हुनुहुन्छ भनेर यस्ता प्रकारले सोधिन्। वीर धन्वेति गन्धर्व सुता तस्य महात्मन ललिताम नाम माम विद्धि पत्यर्थम यह चागता। के गर्दै हुनुहुन्छ भन्दा त्यति बेला तुरुन्त उनले सोधे, ती ऋष्यशृङ्गले सोधे, तिमी को हौ, किन आएकी हौ अनि कहाँबाट आयौ तिमी, मलाई बताऊ भनेर ऋषिले सोद्धा ललिता भन्छन्, म चाहिँ वीरभद्र नाम गरेकी गन्धर्व, वीरभद्र नाम गरेका गन्धर्वकी छोरी हुँ। मेरो नाम हो ललिता। आज म यो जंगलमा मेरा पतिका लागि आएकी हुँ, किनकि मेरा पतिलाई श्राप परेको छ। राक्षस योनिमा पर्ने श्राप परेको हुनाले गर्दा मेरा पति यो जंगलमा भड्किरहनु भएको छ। यसैले मेरा पतिको त्यो श्रापलाई मोचन गर्नका लागि म आएकी छु हे प्रभु भनेर आँखाबाट अश्रुधारा बगाउँदै आफ्ना पतिको दुःखलाई बुझाउँदै उनले भनिन्, यसैले हे प्रभु, रौद्र रूपो दुराचारस्तम दृष्ट्वा नास्ति मे सुखम। मेरो पति कस्तो हुनुहुन्छ त भन्दा रौद्र रूप धारण गरेको दुराचारी भएका छन्, फटाई कर्म गर्नेवाला, राक्षस योनिमा कसले पो राम्रो कर्म गर्दछ र सबै दुष्ट कर्म गर्नेवाला मेरा पति भएका छन्। यसैले प्रभु मलाई बताइदिनुहोस्, यी मेरा पतिको दुःख कसरी छुटेर जान्छ। साम्प्रप्तम साधिमाम ब्रह्मन् प्रायश्चित्तम वद प्रभो। प्रायश्चित्त कसरी हुन्छ, यो सारा दुःखको प्रायश्चित्त कसरी हुन्छ मलाई बताइदिनुहोस्। येन पुण्येन विप्रेन्द्र राक्षसत्वात् विमुच्यते। कुन पुण्यका कारणले हे राजन राक्षसत्व नष्ट भएर जान्छ, यो मलाई बताइदिनुहोस्। के गर्नु पर्यो मेरा पतिले, मेरा पतिको त्यो राक्षसत्व नष्ट गर्नका लागि मैले कुन कर्म गर्नु पर्यो, यो मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले ललिताले भनिसकेपछि यी ऋषिले भन्दछन्, चैत्र मासस्य रम्भोरो शुक्ल पक्षस्य साम्प्रतं कामदैकादशी नाम्नि या कृता कामदा नृणाम। हे बालिके, अहिले चैत्र महिनाको शुक्ल पक्षको एकादशी आउँदैछ, केही नजिकै एकादशी आउँदैछ जसको नाम हो कामदा एकादशी। यदि त्यो कामदा एकादशीको व्रत गर्यौ भने तिम्रा पतिको सारा दुःखहरू नष्ट भएर जान्छ। तस्य व्रतस्य यत् पुण्यं तत्स्वभक्ते प्रदीयतां दत्ते पुण्यं क्षयात् तस्य शाप दोष प्रशाम्यति। यदि त्यो कामदा एकादशीको व्रत गरेको पुण्य आफ्ना पतिलाई तिमीले प्रदान गर्यौ भने व्रत गर, सबैभन्दा पहिले व्रत गरिसकेपछि त्यो पुण्य लगेर आफ्ना पतिलाई प्रदान गर, जसले गर्दा तिम्रो पतिको यो राक्षसत्व योनि छुटेर जान्छ भनेर यस्ता प्रकारले ती ऋषिले भनेको सुनेर इति श्रुत्वा मुनेर वाक्यम ललिता हर्षिता भवद। इति श्रुत्वा यस्ता प्रकारले मुनिको वचनलाई सुनेर ललिता अत्यन्त खुसी भइन्। उनले पनि कामदा नाम गरेकी एकादशी, चैत्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशी कामदा नाम गरेकी एकादशी आइसकेपछि त्यो एकादशीका दिन व्रत गर्दै भइन्। विप्रका समीपमा, तिनै ब्राह्मणका समीपमा बसेर उनले त्यो एकादशीको व्रत गरिन्। वाक्यमुचे तु ललिता स्वपत्योस्तारणाय वै। अब यस्ता प्रकारले आफ्ना पतिलाई राक्षस योनिबाट पार लगाउनको लागि त्यो एकादशीको व्रत गरिन्। यसरी व्रत गरिसकेपछि कामदा एकादशीको व्रतका प्रभावले मया तु यद्व्रतं चीर्णं कामदाया उपोषणं तस्य पुण्य प्रभावेण गच्छत्वस्य पिशाचता। मैले गरेको त्यो एकादशीको व्रतका प्रभावले यी मेरा पतिको पिशाचत्व हटेर जाओस् भनेर जसै कल्पना गरेकी थिइन् त्यति नै बेला तत्क्षण तप गत पाप सललितो दिव्य देहो बभूवः। त्यति नै बेला त्यो ललित नाम गरेको गन्धर्वको पनि सारा पापहरू नष्ट भएर सारा पाप छुटेर दिव्य शरीर धारण भएको हुँदो भयो। अब रत्न सुन चाँदीहरूले मोरिएको नाना रत्नहारहरू पहिरिएको त्यस्तो गन्धर्वको रूपमा प्रकट भयो। तौ विमान समारूढो पूर्वरूपाधिवाधिका उभौ दम्पति चाबी शोभेताम कामदाया प्रभावत। यस्ता प्रकारले कामदा नाम गरेकी एकादशीको व्रत लिने भएकाले ललिता नाम गरेकी ती अप्सराले कामदा नाम गरेको त्यो एकादशीको व्रत लिएको हुनाले गर्दाखेरि उनका पति जो राक्षस योनिमा परेका पतिको पनि उद्धार भएको थियो। यसैले यो कामदा नाम गरेकी एकादशी अत्यन्त उत्तम एकादशी रहन्छन्। इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्नत लोकानां च हितार्थाय तवाग्रे कथित मया। वशिष्ठ ऋषि भन्दै हुनुहुन्छ, हे राजा, राजा दिलीपलाई भन्नुहुन्छ, हे राजा, यसै कारणले कामदा नाम गरेकी यी एकादशी चैत्र महिनाकी शुक्ल पक्षकी एकादशी अत्यन्त पुण्यतम छिन्। आफूले चाहेको कामनाहरू पूर्ण गराउनेवाला, छोरा नभएकालाई छोरा दिनेवाला, सन्तान नभएकालाई सन्तान दिनेवाला, जस्तो सुकै कामना लिएर एकादशीको व्रत गर्यो भनेदेखि यो कामदा कैने एकादशी अत्यन्त पुण्य दिनेवाला छ। यसका व्रतका प्रभावले ब्रह्महत्या पापहरू पनि नाश भएर जान्छ। बहुपुण्यप्रदा येषा कामदैकादशी स्मृता ब्रह्महत्यादि पाप अग्नि पिशाचत्व विनाशिनी। यो पिशाचत्वलाई नाश गर्नेवाला, ब्रह्महत्यादि पापलाई पनि नष्ट गर्नेवाला यो कामदा एकादशीको महिमा मैले सुनाएँ। जसले यो सुन्छ अथवा पढ्छ मात्रै भने पनि पठना श्रवणाद्वापि वाजपेय फलम लभेद। पढ्छ अथवा सुन्छ भने पनि वाजपेय यज्ञ गरेको फललाई प्राप्त गर्दछ भन्ने आज कामदा एकादशीको व्रतको कथा मैले तपाईहरूलाई सुनाएँ। अब केही क्षण यिनै एकादशीको पाठ म सुनाउने छु संस्कृतमा। अहिले नेपालीमा मैले जुन भने त्यसैको संस्कृत सुधाहरू म तपाईहरूलाई सुनाउने छु। हाम्रो युट्युब च्यानल तपाईहरूले सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने, फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने सेयर पनि गर्न सक्नुहुनेछ। अथ चैत्र शुक्ल एकादशी कथा। सुतो उवाच देवकी नन्दनम कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनं। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्मानि महात्म्यानि नाना पापहराणि च अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मना चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च तानि वक्ष्यामि भो विप्रा शृणुध्वं सुसमाहिता। युष्माकं भाग्यतश्चैव यत्राहं समुपस्थित। युधिष्ठिरो उवाच वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणुष्वैकमना राजन् कथामेतां पुरातनीं वसिष्ठो याम कथयद प्राग् दिलीपाय पृच्छते। दिलीप उवाच भगवत् श्रोतुमिच्छामि कथयस्व प्रसादत भाग्येनैव त्ववसरो प्राप्यते पुण्यदायक। चैत्रमासे सिते पक्षे किं नाम एकादशी भवेत्। वसिष्ठ उवाच साधुपृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रत एकादशी महत्पुण्या एकादशी पुण्यतमा पापेन्धनदवानल। शृणु राजं कथामेतां पापघ्नि पुत्रदायिनी। पुरा रत्नपुरे रम्ये हेमरत्न विभूषिते पुण्डरीकमुखा नागा निवसन्ति मदोत्कटा। तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च गन्धर्वै किन्नरैश्चैव यप्सरोभिः सुसेविते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संयुक्तौ दम्पते कामपीडितौ। रेमाते स्वगृहे रम्ये धन धान्ययुते सदा ललिता यास्तु हृदये पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाध्या क्रीडन्ति सदसि स्थिता गीतगानं प्रकुरुते ललितो दयितां विना। पदबन्धे स्खलज्जिह्वो बभूव ललितां स्मरन्। मनोभावं विदित्वास्य कर्कोटो नागसत्तम पदबन्ध्यच्युतिं तस्य पुण्डरीके न्यवेदयत्। शशाप ललितं तत्र मदनाच्युतरे चेतसम्। राक्षसो भव दुर्बुद्धे क्रव्याद पुरुषादक यतः पत्नीवशो जातो गायमानो ममाग्रत। वचनात् तस्य राजेन्द्र रक्षरूपो बभूवः रौद्रा ननो विरूपाक्षो दृष्टमात्रो भयङ्कर। बाहु योजन विस्तीर्णौ मुखं कन्दरसन्निभं सूर्य चन्द्रसूर्य निभे नेत्रे ग्रीवा पर्वत सन्निभा नासारन्ध्रे तु विवरे अधरौ योजनार्धकौ। शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकम्। ईदृशौ राक्षस शोभोद्भुञ्जान कर्मण फलं। ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन महता दुर्दिता। किं करोमि क्व गच्छामि पतिपापेन पीडित इति संस्मृत्य मनसा न शर्मं लभते तुषा। चचार पतिना सार्धं ललिता गहने वने बभ्राम विपिने दुर्गे कामरूपः राक्षस। निघृण पापनिरतो विरूपः पुरुषार्दक। न सुखं लभते रात्रौ न दिवा पापपीडिता। ललिता दुःखिता तीव पतिं दृष्ट्वा तथाविधं भ्रमन्ति तेन सार्धं सा रुदति गहने वने।
कदाचिदगमद्विध्य शिखरे बहुकौतुके ऋष्यशृङ्ग मुनेस्तत्र दृष्ट्वाश्रमपदं शुभं शीघ्रं जगाम ललिता विनया वनता स्थिता। प्रत्युवाच मुनिर्दृष्टा का त्वं कस्य सुता शुभे किमर्थं हि समायाता सत्यं वद ममाग्रत। ललितोवाच वीरधन्वेति गन्धर्व सुता तस्य महात्मना ललिता नाम मां विद्धि पद्वत्यमिह चागतां भर्ता मे शापदोषेण राक्षसो भुन्महामुने रौद्ररूपो दुराचारस्तं दृष्ट्वा नास्ति मे सुखं साम्प्रतं शान्ति मां ब्रह्मन् प्रयश्चित्तं वद प्रभो येन पुण्येन विप्रेन्द्र राक्षसत्वाद् विमुच्यते। ऋषिरुवाच चैत्रमासस्य रम्भोरो शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्नि या कृता कामदा नृणां कुरुष्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं तस्य व्रतस्य यत्पुण्यं तत्स्वभर्ते प्रदीयतां दत्ते पुण्यं क्षणात् तस्य शापदोष प्रशाम्यते। इति श्रुत्वा मुनिर्वाक्यं ललिता हर्षिता भवद। उपस्यैकादशीं राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेवाग्रतस्थिता। वाक्यमुचे तु ललिता स्वपत्युस्तारणाय वये। मया तु यद्व्रतं चीर्णं कामदाय उपोषणं तस्य पुण्यप्रभावेण गच्छत्यस्य पिशाचता। ललिता वचनादेव वर्तमानोऽपि तत्क्षणे गतपापसललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः हेमरत्नसमाकीर्णो रेमे ललितया सह। तौ विमानसमारूढौ पूर्वरूपाधिकामुभौ दम्पती चापि शोभेतां कामदाया प्रभावत। इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्न च लोकानां च हितार्थाय तवाग्रे कथिता मया। बहुपुण्यतमा येषा कामदैकादशी स्मृता ब्रह्महत्यादि पापघ्नि पिशाचत्व विनाशिनी। नातः परतरा काचित् त्रैलोक्ये सचराचरे पठना श्रवणाद्वापि वाजपेय फलं लभे। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे चैत्र शुक्ल नाम कामदा नाम एकादशी महात्म्यं समाप्तम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। आजको एकादशीको व्रतको कथा मैले सम्पन्न गरिसकेको छु। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। हजुरहरूले कस्तो भिडियो हेर्न चाहनुहुन्छ, सल्लाह सुझाव र प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथमा श्री हरि आध्यात्मिक गुरुकुल मनोकामना धाम तुमलिङटारमा नयाँ विद्यार्थी भर्ना खुलिसकेको छ। संस्कृत पढ्न चाहने विद्यार्थीहरूका लागि सुवर्ण अवसर रहेको छ। हजुरहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। श्री हरि जय श्रीमन्नारायण।